माताजी, तपाईँ रवि लामिछानेज्यूको गृह जिल्ला चितवनमा पनि बस्नुभयो, कस्तो थियो त्यहाँको माहौल?
उहाँको किन जिल्ला हुन्थ्यो? उहाँ काभ्रेमा जन्मेर अमेरिका जानुभयो, काभ्रेमा जन्मेर काठमाडौँ पढ्नुभयो, अब त्यसपछि उहाँ अमेरिका हानिनुभयो, त्यसपछि उहाँ उतै घर जम्ता नेपालमै भएको थियो।
तपाईँ चितवन बसेर आएर पनि फेरि अझै रवि लामिछानेज्यूको खेदो खन्न छोड्नु भएन है?
त्यो खेदो मानिँदैन, त्यस्ता फ्रड फन्टुसहरूको कुरा गर्न छोडिँदैन।
तपाईँ चितवन बस्दाखेरि तपाईँलाई माया लागेन रवि लामिछानेज्यूको?
अर्को किन माया लाग्छ हो काम नकाज। रेणु दाहाल चिन्या छ, प्रचण्ड पूर्व प्रधानमन्त्रीको छोरी, उहाँले यति राम्रो काम गरेको रहेछ नि भाइ होइन।
हजुर।
त्यो तपाईँ पनि चितवन जानुभयो देख्नुभयो होला, त्यो बारेमा भिडियो बनाउनुहोस्। मसँग भेट्ने उहाँसँग फोनमा कुरा भएको थियो, म कारणवश मै व्यस्त भएर उहाँलाई भेट्न समय दिन सकिनँ, पछाडि पिरियड भयो, त्यसपछि म व्यस्तता भएँ, अलि एक दिन दुई दिनपछि अलिक फुर्सद होला भन्दा भन्दै त्यो हुँदै भएन र मैले उहाँलाई भेट्न पाइनँ। मलाई एकचोटि रेणु दाहाललाई बधाई दिन र शुभकामना भन्न जान खोजेको थिएँ। यो रवि लामिछाने भन्ने व्यक्तित्वले बुझ्ने मान्छेले मिडियामा अनागरिक विदेशी नागरिक छ थर्काउने, अम्लो ठड्या ठड्या नाकको डाँडी भाँच्ने भन्ने, अर्को यति कुरा थाहा छ उसलाई नागरिकता दुईटा हुने, अर्को कुरा थाहा छ उसलाई पासपोर्ट दुईटा हुने, मेरो देश नेपालमा दुईटा पासपोर्ट दुईटा नागरिकता कसैले लिँदैनन्, त्यो इलिगल र त्यो क्रिमिनल हो भन्ने कुरा मेरो देशका नेपालीहरूलाई थाहा हुनुपर्छ। लाटोलाई पनि ऊ धेरै बाटो अमेरिकामा नौ नौवटा मुद्दामा ऊ भएर फरार भएर भागेर आएको हो, घर लिलामीमा परेको थियो। उनका छोरीहरू श्रीमती ईशा श्रेष्ठ रुँदै मलाई फोन गरेको, अझै पनि म्यासेज मसँग छ, सानो फोनमा मैले राखेको छु यो कुरा, त्यो तपाईँहरूलाई पनि यथावतै छ, त्यो हामीले रिसराग गरेको होइन। जो कोही अमेरिकाका नागरिकले त्यहाँको नागरिक त्यागेर नेपाल आउँछ र यहाँको नागरिकता बनेर राजनीति गर्न खोज्छ, पढे लेखेको बुझेको इज्जत भएको र संस्कारमा बसेको एउटा अनुष्ठानमा बसेको व्यक्तिहरूले हामी सपोर्ट गर्छौँ, फुल्ली हामी सपोर्ट गर्छौँ उहाँहरूलाई।
तर तपाईँले खेदो चाहिँ किन खन्नुहुन्छ क्या खालि?
रवि लामिछानेको कुरामा पर्खनु न, मलाई
रवि लामिछानेज्यूको तपाईँलाई थोरै पनि माया नलाग्नुको कारण के हो? अहिले हस्ताक्षर अभियान चलिरहेछ, राजनीतिक प्रतिशोध भयो भनेर उहाँका सांसदहरू लागि परिरहेका छन्।
त्यो नाटकै हो, नौटङ्की नै हो भनेर म रुचाउँछु। अर्को कुरा त्यस्ता सबै होइन, यत्रो 2 वर्षको बच्चालाई पनि यसो गरेर गराएको छ, त्यो तमासा हो।
सबै नेपाली जनताले किन हस्ताक्षर गरे त त्यसो भने?
र पैसा पनि दिँदै थिएँ मैले आफै चितवनमा माथि छतबाट हेरेको, तल त्यो जुन घरमा बसेको थिएँ म, उहाँहरूले भन्दै हुनुहुन्थ्यो
तपाईँ एकदम गम्भीर आरोप लाउँदै हुनुहुन्छ है। पैसा दिएको तपाईँसँग प्रमाण छ?
पैसा दिँदै थिएँ भाइ, कति करो के उठो भन्दै थिएँ त्यहाँ, र मैले आफै म त्यसकै क्षेत्रमा थिएँ, त्यही मान्छे उठेको क्षेत्रमा। अर्को कुरा दुईटा नागरिकता बनाउने थाहा छैन भन्ने, यहाँको सम्पूर्ण डाटाहरू बाहिर 2 अर्ब महिनै पछि कमिसन आउनेमा बेच्ने, त्यो पनि मलाई थाहा थिएन, ठिक्क थियो साइन गरिदिएँ मैले त लौ न भन्ने। अनि अर्को कुरा निरन्तर 20औं वर्षदेखि चलिरहेको जीबी राईको त्यो सहकारीहरू ऊ जान्छ, त्यसपछि बिस्तारै डुबान हुन्छ, 150 करोड हो कि अझै बढी भनौँ, अझै बढी पैसा एउटा ग्यालेक्सीमा विश्व अन्तर्राष्ट्रिय टेलिभिजन खोल्ने भन्छ, भाषण गर्छ अनि डुबाउँछ।
अनि खोले त कसरी डुबाए?
त्यो राई अब देख्यो त
त्यो त जीबी राईको नाम मुसिरहेको छ, तपाईँ फेरि किन रवि लामिछानेज्यूको नाम लिनुहुन्छ?
एकछिन पर्खौँ न, जीबी राई भन्नेलाई न मिडियाको नाम थाहा छ न टेलिभिजन उसलाई थाहा छ, उसलाई सहकारी थाहा छ, उसलाई आफ्नो बिजनेस निरन्तर चलिरहेको थाहा छ। रवि लामिछाने मान्छेसँग हुन त जीबी राईको भाइ मलाई हेराउन आउनु नै भएको थियो, अर्को भविश्वर अर्याल मसँग आउनु नै भएको थियो, त्यो पहिल्यै हो। यो ग्यालेक्सी स्यालेक्सी नाम मैले जुराएको पनि थिएन। अर्को के मिडिया एफएमको कुरा गर्नुहुन्थ्यो, अर्को कुरा उहाँहरू के खोल्ने कि रवि लामिछानेसँग सल्लाह छ भन्नुभएको थियो है। रवि लामिछाने पनि ठिकै छ नि त, फेरि डिटेल्समा आउनु होला नि, अझै भनियो पछि अब खोलियो त्यो भयो। अब त्यसमा तपाईँलाई कुरा थाहा छँदैछ, रवि लामिछाने आइसकेपछि ती पाँचैवटा क्षेत्रमा पाँचैवटा ठाउँमा चलिरहेका जीबी राईका सहकारीहरू खरानी नै भयो।
हजुर हजुर।
जीबी राई जिउँदो छन् कि मारिसके भन्ने कुराको शङ्का धेरै मान्छेहरूले गरिरहेका छन्। अब फरार बनाउने पनि यिनै रवि लामिछाने गृहमन्त्री हुँदाको कुरा शङ्काले लङ्का पुर्याउँछ भने जस्तै। अर्को कुरा रविले गृहमन्त्री हुँदाखेरि कति मान्छेलाई भिजिटमा पठाएर सबैभन्दा गृहमन्त्री जति पनि भए यो पछिल्लो क्रममा भएका मध्ये सबैभन्दा बढी रविबाट भिजिटमा बाहिर गएका रहेछन् उनी गृहमन्त्री हुँदा भन्ने कुरा पनि म त्यही चितवनमा हुँदा समाचार आएको थियो, धेरै मान्छेले राख्नुभयो। एक त होइन, कान्तिपुरमा समाचार आएको हामी पत्याउँछौँ, हामी अनलाइन खबरमा आएको पत्याउँछौँ, हामी रातो पार्टीमा आएको पत्याउँछौँ, हामी अन्नपूर्ण मिडियामा आएको हामी पत्याउँछौँ र केही केही कुराहरू युट्युबबाट र टेलिभिजनका मिडियाको उसमा पर्दामा आएको कुरा पनि पत्याउँछौँ।
समाचार त तपाईँ पुष्टि नभएसम्म कसरी तपाईँ पत्याउनुहुन्छ?
मैले आफ्नो फेसबुकमा हाई हुई गरिराख्ने मान्छे, लाइभ लिइराख्ने मान्छे, म त्यहाँ गएर भ्याइनँ, मेरो आफ्नै युट्युबमा भिडियो राख्न पनि भ्याइनँ। यसको लागि त्यो भिडियोको भ्युजहरू पनि घटेर गयो, सब्सक्राइब पनि अनसब्सक्राइब गर्नेहरू धेरै भेटियो, पक्कै पनि भिडियो नराखेपछि।
तर माताजीले देख्ने बित्तिकै अनफलो गर्छन् रे त धेरै नि।
त्यो त किन हुन्थ्यो, देखियो त हजारौँ मान्छेलाई उद्धार गरियो, हजारौँ आएर लाखौँ मान्छेले महसुस गर्नुभयो। त्यो चितवनमा गएर एक महिना अलि पुगेन बसाइ, त्यसमा मिन्स भएको 4-5 दिन कटाएर अरू हेर्ने हो भने म एकदमै धेरै व्यस्त भएँ। अहिले पनि चितवनका कहाँनिर हुनुहुन्छ आउँछु भन्छ, तर म हिजो अचानक आएँ, म फेरि आउँछु। तर त्यहाँ आएर चितवनको मान्छेले धम्क्याउने, गाली गर्ने त्यस्तो देखिएन। बरु एउटा मान्छेले चाहिँ राजनीतिकमा रवि लामिछानेलाई प्रतिशोध गरिए, प्रतिसाद कसरी प्रतिशोध हुन्छ? ऊ 9 महिना गृहमन्त्री हुँदा एउटा माखो नमार्ने एकजना तपाईँलाई थाहा छँदैछ त, एकजना तपाईँलाई थाहा छँदैछ त।
हजुर।
र कतिजना दाजुभाइ दिदीबहिनीहरू देखिराख्नु भएको छ होइन, यहाँ कहाँबाट अटोमेटिक हो। र कतिजना दाजुभाइ दिदीबहिनीहरूले देख्नुभएकै छ। प्रतिशोध होइन, राजनीतिमा आएको नै म ठगी गरेको छु, मैले बदनामी गरेको छु, अब म बच्नुपर्छ भनेर उनी राजनीतिमा आएका हुन्, धेरै गडबडी लिएर। र मैले यो मान्छे फन्टुस हो, यो ढाकाराम भन्दा ढाकाराम त जिउँदैछ, कुड्लिराखेको छ, यस्ता केसहरू प्रशस्तै आउनेछन् भनेर त तपाईँसँगै दिएको कुरा त्यही लिएर आए, त्यही लिएर आए, होइन होइन, त्यही लिएर आए।
तर सबै राम्रा व्यक्ति मात्र छन् नि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा।
तपाईँ होइन एकछिन न, त्यो देखिएको छ, म कोही चिन्दिनँ, उनीहरूको पार्टीको कोही पनि मान्छे चिन्दिनँ, एउटा म चिन्दिनँ, मलाई जरुरी पनि छैन।
अनिल केसरी शाह, नबिल ब्याङ्कका सिइओ चिन्नुहुन्न तपाईँ?
अर्को कुरा, एउटा मान्छेलाई चिन्छु, मुकुल ढकाल भन्ने स्पष्ट वक्ता, उनले गरेर पनि यो पार्टी जन्मिएको र मुकुल ढकाल जस्ता व्यक्तित्वले सत्य स्पष्ट कुरा थाहा पाएर बाहिरिएका हुन् र उनलाई त्याग्नुपर्छ, यी मान्छे आउनु हुँदैन, यो मान्छे झार जङ्गल हो, उखेलेर फाल्नुपर्छ भनेर मुकुल ढकालले भनिरहेका छन्। म कसैको इन्टरभ्यू हेर्न भ्याउँदिनँ, म सर्लक्क यिनीहरू हाई हुई गर्दै थिए, जङ्गल तताउँदै थिए,
निर्वाचन आयोगले त मुकुल ढकाललाई अहिले पनि महामन्त्रीको जुन श्रेय दिइरहेछ नि,
अनि सत्यलाई दिन्छ त। अनि जङ्गल तताउँदै थियो, बजार सक्नु न, बजार तताउँदै थियो, पार्टी त निर्वाचन आयोगले तोकेपछि पार्टी भएको होला नि त, जन्मिएको त निर्वाचन आयोगले छाप लाछाप हानेर आउने होला नि त, कि कसो हो म जान्दिनँ है।
कसरी दिन्छ माताजी? पार्टीले निकालिसकेपछि।
त्यसपछि म चाहिँ बोल्दै थिएँ एक्लो सिङ्गो मान्छे सत्य सत्य एक्लो हुन्छ भने जस्तै मैले चाहिँ यो फ्रड हो, यो मान्छे क्रिमिनल केस हो भनिरहेको थिएँ। नभन्दै नागरिकता यो पासपोर्ट काण्ड त क्रिमिनल हो। अब अघि एउटाले कमेन्ट गरेछ मलाई होइन, अब कमेन्टका कुरा पनि अहिले बजारमा निकै नै हल्ला छन्, त्यो बारेमा पनि छुट्टै बोलौँला। अब जसले जसले कमेन्ट गर्छ त्यसको फेसबुक प्रोफाइल नै लिङ्क राखिदिने, त्यो एकदम अभियान चलेको छ होइन, त्यो यसको लागि फुल्ली सपोर्ट छ मेरा बहिनीहरूलाई। अहिले म त्यो बारेमा बोल्छु र म आफै पनि अब त्यो गर्दैछु। भन्नुको अर्थ म कमेन्ट हेर्दिनँ। एउटा मान्छेले रवि लामिछानेले टेलिभिजनमा हुँदाखेरि माताको बारेमा बोलेको थियो, त्यही भएर पर्दै मलाई केही बोलेको थिएनन् उनले, केही मसँग राम्रो थियो, मलाई सपोर्ट एकदमै धेरै, मैले भेटेर 73 सालमा उहाँलाई आशीर्वाद पनि दिएको, तर फन्टुस फन्टुस लागेको थियो मलाई त्यो मान्छे। अब अझै पनि हेर्ने हो भने यति धेरै मिडियाले उ गरेको छ, त्यतिकै कसैलाई थुन्दैन, मिलनलाई लगेर थुन्दैन, ऊ त्यहाँ अरूलाई कति सहकारी ठग्नेहरू थुनिएको छ। त्यो लामिछाने मात्रै होइन, अमेरिकामा 9वटा मुद्दामा अझै 5वटा मुद्दा बाँकी छन् भनेर हिजो एकजनाले बताउँदै हुनुहुन्थ्यो फोनबाट। त्यस कारणले आफ्नै श्रीमतीले बताएका कुरा प्रशस्त अगाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ, कुराहरू पढ्न सक्नुहुन्छ, समाचारहरू। हाम्रो अलिकति तेज छौँ हामी, तेजी छौँ, आँखा खोलाउँ, कान अलिकति क्लियर बनाऊँ।
तर मुकुल ढकालले पनि त एउटा बेमानी गरे होइन नि त भने, पार्टीमाथि धेरै घात गरे हो नि त मुकुल ढकालले।
अब त्यस्ता फटा फन्टुसको पार्टीमा लाग्ने कुरो पनि भएन नि। मुकुल ढकालले चाह्यो भने राम्रा राम्रा मान्छे मुकुल ढकालले पार्टी खोल्यो भने उसलाई राम्रो राम्रो मान्छे त्यहाँ जान्छन्, किनभने उसले बोलेको सत्य छ। उनी मेरा भाइ हुन् पूर्वेली, म पनि पूर्वेली हो, हामी स्पष्ट बोल्छौँ। हामी ठगी धन्दा गर्ने, हामी फ्रड गर्ने व्यक्तित्वको पछि लागेर जाउ जिउ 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 गर्दै हामी हिँड्दैनौँ। अब हेर्नु न, अस्ति त्यहीँ भन्दै थिए रविको त्यो घरबाट छतबाट खस्यो, अनुसन्धान भएन, यो त फटा रहेछ, यसलाई मैले पनि भोट हालेको हो भन्ने मान्छे त सयौँ छन्, दुई चारवटा त मसँग रेकर्ड पनि छन्। अब अर्को कुरा, बुढा सैन्य हुँदाखेरि यो गर्छु त्यो गर्छु भन्यो, केही गरेन, अब यहाँ आओस् त त्यो भन्दै थिए। अनि माताजी हजुरले ठिक्क पार्नुभयो पनि भन्दै थिए मान्छेहरू। भनिसकेपछि म कसैको अघि तपाईँले भन्नुभयो नि, कसैको मलाई ऊ होइन, रिस राग होइन मेरो,
एकछिन है माताजी, भनेपछि तपाईँ चितवनमा गएर रविजीको फेरि विरोध गर्नै सुरु गर्नुभयो है?
होइन, उहीँ गरेकै हो। आएका जति सबैलाई आँखा खुलाएकै हो। एउटा मान्छेलाई त 1.5 घन्टा लाएर आँखा खुलाएपछि उहाँ अलि ठाठाडै बोल्दै हुन्थ्यो, मैले बुझाइदिएँ उहाँलाई।
एउटा टेलिभिजनमा कार्यक्रम गर्ने मान्छेले करोडौँको पहिला गृहमन्त्री हुँदा केही पनि छैन भन्ने मान्छेले सम्पत्ति
तपाईँ रविलाई नराम्रो बनाउन किन पछि पर्नु भयो? तपाईँ कतैबाट परिचालित त होइन नि।
कोबाट परिचालित हुन्छु? म एक्लो सिंहको मान्छे।
तपाईँलाई कुनै पार्टीले माओवादी, एमाले, काङ्ग्रेस, तपाईँले किनभने अहिले माओवादीको पनि तपाईँ बचाउ गर्दै हुनुहुन्छ हाम्रो रेणु दाहालजीलाई, होइन?
यस्ता ठगलाई भाइ, यस्ता कुनै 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 कुन होइन, म माओवादी चिन्दिनँ, म एमाले चिन्दिनँ, म राम्रो कर्म गर्ने मान्छे चिन्छु। मैले नेपालमै एउटा राम्रो मान्छे, एउटा साँच्चै एउटा लेडिजको सम्मान गर्छु म। रेणु दाहाल मैले भेटेको छैन। उहाँहरूले मलाई राजावादी भन्नुहुन्छ होला, राजा भक्त भन्नुहुन्छ होला, हो म राजालाई विश्वास गर्छु। मैले अस्ति रेणु दाहालसँग फोनमा बोल्दा पनि भने, अन्यथा नलिनु होला पनि भने, तपाईँ राष्ट्रभक्त हो, तपाईँका इन्टरभ्यू हरेक हेर्दछु म भनेर भन्नुभयो। उहाँलाई मेरो सम्मान छ, मैले सरी माफ गर्नुहोला मेयर साहब।
ए, रेणु दाहाल दिदीले तपाईँको अन्तर्वार्ता हेर्नु हुँदो रहेछ?
हेर्नु हुँदो रहेछ, यो हेर्नुहुन्छ र उहाँलाई म नमस्कार गरेँ यहीँबाट, हृदयबाटै। उहाँले मलाई हजुरको टाइम मिलाइछ्यो न, कतिखेर हुन्छ भन्नुभएको थियो। सरी दिजु, मैले हजुरलाई टाइम दिन बक्सिन सकिनँ, मेरो आफ्नो उसमा म व्यस्तता भएँ सेवामा। त्यो हजुरका साथी इष्टमित्रहरू पनि आउनुभएको थियो, अन्य काङ्ग्रेसका धेरै मान्छेहरू पनि आउनुभएको थियो, धेरैजना नेताहरू राजनीतिकदेखि लिएर धेरै जसो व्यक्तित्व व्यापारीहरू भेटेँ मैले र तपाईँकै प्रशंसा मैले गरेर कहिल्यै थाकिनँ। हरेक बाटोहरू विकास भएको छ। त्यहाँनिर 5 वर्ष अगाडि जानु र अहिले 8 वर्ष अगाडि जानु र अहिले पछाडिको धेरै फरक। 10 वर्ष अगाडि
तर उहाँलाई त आरोप लाग्ने गर्छ नि, आफ्नो बाउ चाहिँ जुन प्रधानमन्त्री भएको कारणले गर्दा बजेट जुन भने जसरी चाहिँ रेणु दाहालले पाएको हो भनेर हाम्रो हर्क साम्पाङज्यू जो धरानका मेयर साहबले पनि भन्नुभएको
त्यस्तो नचाहिँदो कुरा बजेट पाएकाहरूले चाहिँ गरेका छन् त भाइ। रेणु दाहालले गरेको काम महत्त्वपूर्ण छ। त्यो राति हिँड्ने हो भने त म विदेशको कुनै सहरमा हिँडेको फिल गरेँ। मलाई उहाँले चिन्नुहोस् नचिन्नुहोस्, राम्रो मान्नुहोस् नमान्नुहोस्, हो प्रचण्ड प्रधानमन्त्री अङ्कललाई म के भन्न चाहन्छु, पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल अङ्कललाई म भन्छु के भने, अङ्कलै भनौँ, नेताज्यूलाई म भन्छु, तपाईँले अब आराम गर्नुहोस्, तपाईँले आफ्नो छोरीलाई पार्टी अध्यक्षको जिम्मा दिनुहोस्, सबै खुसी हुन्छन्। मैले यो खुलासै गरेँ। र रेणु दाहाल जस्ता धेरै महिलाहरू, भावी धेरै मेयरहरू छ, मेरो दिदीहरू साथीहरू सिडिओहरू हुनुहुन्छ हो, यस्ता महिला काम गर्ने महिला जिल्ला हाँकेर जिल्लालाई परिवर्तन गराउने, विकास गराउने व्यक्तित्वहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ। हाम्रो सोलुट छ, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे राजावादी नै किन नहोस्, म अरू पार्टी कुनै चिन्दिनँ जान्दिनँ पनि। यी पुराना पार्टी भएका हुनाले यिनले केही कर्म गरेर आए, कोही मान्छे मारेर आए, कोही के आए, युद्ध लडाइँमा मान्छे पनि मार्छन्, के पनि गर्छन्। अब यहाँ युद्ध लडाइँ नगरी पार्टी खोलेर हाई र उही गरेर जनताको जनभावना बुझेर आएको मान्छेले त घरबाट मान्छे मर्दा अनुसन्धान भएन, पत्रकारलाई जीवितै मारियो, जिउँदै मर्न बाध्य बनाइयो, अनुसन्धान हुँदैन, जनताको भिडको त्यो ऊ बटुलेर त्यो एउटा इमोसनल के भन्छ त्यो ब्ल्याकमेलिङ टाइपको राजनीति देखियो। अब रेणु दाहालको चर्चा कहीँ पनि छैन। एउटा मान्छे राम्रो हुन राम्रो छ, हेन्सम छ, उसको चरित्र बिग्रेको छ, ऊ पतित काम गर्दै हिँड्छ, ठग्दै ठगठाग कम्पनी गर्छ भने त्यसलाई वा ऊ गर्ने रहेछ।
हो।
सिधा कुरा प्रचण्डले बजेट पारुन् कि केपी ओलीले पारुन् कि शेरबहादुरले पारुन्, काम त राम्रो गर्नु भएको छ नि। उहाँ रेणु दाहालले त अब केपी ओली प्रधानमन्त्री भएका बेला नि रेणु दाहालै हुनुहुन्छ, शेरबहादुर देउवा भएका बेला पनि उहाँ नै हुनुहुन्छ, प्रचण्ड भएका बेला पनि उहाँ नै हुनुहुन्छ। उहाँले त किन पटक पटक जनताले जिताए भन्दा के भन्थे ती जनताहरू, के भन्नुहुन्थ्यो भने हो माताज्यू तपाईँले सही विश्लेषण गर्नुभयो, यो रविले 9 महिना गृहमन्त्री हुँदा एउटा माखै मारेन त गर्छ कि भन्ने म पनि फ्यान थिएँ, अहिले त मैले अनफलो गरेको छु भन्नुभयो। मैले भने यस्ता फ्रड मान्छेहरूलाई विश्वास नगर्नु होला, जनतालाई धोका दिएर दुई दुईचोटि चुनाव गराएकै हो, दुई दुईचोटि अरबौँको क्षति गराएकै हो, ढाँट्नको नम्बर 1 अझै छैन भनेपछि हो रहेछ भनेर प्रमाण भएर जेलमा हालेको छ होइन। उसमा पूर्वपक्षमा करोडौँ पैसा तिर्न पनि कहाँबाट आएको पैसा ब्याङ्किङ देखिहाल्नुभयो, अब त्यो फिर्ता पाउनु पर्यो मैले भनेर गएको थियो, उही त्यतै फाँसियो। अब भोलि दोषी ठहर भनेर पक्कै 100% आउँछ नै, जतिसुकै पैसा खुवाए पनि जनताको आँसुले त पोल्ने नै छ। त्यस कारणले मैले बुझाएँ उहाँहरूलाई। र वीरेन्द्र जैरू नि तपाईँ बरु तपाईँ र हामी धेरै हाम्रो प्राइभेट काम हो, हामी धेरै कमाउँला, हाम्रो गरौँला, हामी मन परे गरौँला, मन नपरे नगरौँला, म 18-19 घन्टा खट्छु गर्छु, म कति मलाई गिफ्ट दिन्छ होला मान्छेले दिन्छ, के को होला होइन। तपाईँलाई हाम्रो त्यस्तै छ नि त, तपाईँ पनि विज्ञापनबाट गर्नुहुन्छ, हाम्रा इन्टरभ्यूबाट भ्युज आउँछ अलि 2-4 पैसा त्यहाँबाट पनि, हामी त तलबमा होइन नि।
तर तपाईँले रिस डाहा चाहिँ किन गर्नुहुन्छ भन्ने मात्र कुरो छ क्या।
म कसैलाई रिस गर्दिनँ, म शाकाहारी साधु हुँ।
तपाईँलाई आरिस गर्नुहुन्छ भन्ने कमेन्ट गर्छन् तपाईँलाई,
ठगलाई कसले भन्यो आरिस गर्यो, त्यो ठगलाई हामी बोल्न छोड्दैनौँ, त्यो नम्बर 1 ठग हो। त्यस्तो ठगलाई हामीले, त्यो उल्लु हो।
तपाईँलाई पनि त कमेन्टमा भन्छन् नि।
यता सुन्नु, यहाँनिर एउटा महिलाले अर्को एउटा अनौठो भोइस मेसेज पठाएको छ, म त्यो बोल्दिनँ। रवि अमेरिका जानुभन्दा अगाडिको एकजना महिला, के के थियो, को को साथी मित्रता के हो, ती कुरा बाहिर आयो भने के हुन्छ?
तपाईँलाई पनि त आरोप लाउँछन् नि माताजी, विभिन्न कमेन्ट गर्छन् नि तपाईँलाई।
के आरोप लाउँछन्? मैले के कमेन्ट, त्यस्ता कमेन्ट मलाई ठग भन्ने हो, धर्मगुरुहरूलाई ठग भन भन्दै गर न। ऊ त्यहाँ कोटी होम लगाएर करोडौँ कमाउनेलाई भगवान् मान्दै पुज्न गए, त्यहाँ देखियो, त्यहाँ देख्नुभयो प्रचार मैले कहिले गरेको छु? म जिन्दगी प्रचार गरेर कसैलाई म के गर्ने छैन। म भविष्यवाणी गर्छु, म स्पष्ट बोल्छु, म जग्गा जमिन कस्तो छ त्यो देख्छु, घर कस्तो छ त्यो देख्छु, कसरी सोलुसन हो त्यो बताइदिन्छु, मान्छेलाई कसरी नेगेटिभ इनर्जी छ कसलाई पोजिटिभ ल्याउने म त्यो गर्न जान्दछु। म शाकाहारी साधु सन्त जन्मजात हो, मेरो लुगा म सर्ट पेन्ट नै लाउँछु, कपाल छोड्दिनँ, कपाल कोर्न बरु भ्याउँदिनँ, म व्यस्तताले आफै बिजी हुन्छु, ढाड दुखुन्जेली बेल्ट लाएर बसेर सेवा गरेको छु।
हजुर। तर यहाँ भ्रष्टाचार गर्नेहरू त धेरै छन् त, अहिले काण्डहरू आएनन्। तपाईँको मेयर जो मेयर साहबहरूकै आछ काण्ड, सांसदको आछ।
होइन होइन, एकछिन न, एकछिन पर्खौँ। एक मेयर साहबको 8 वर्ष, एकजना मेयर 8 वर्ष कति दोषी भयो, उहाँले पनि पैसा उठाउँदै हिँड्नु रवि लामिछाने ठगको जस्तो। जनताले जम्मा गरेको सहकारीकै बदनाम गर्नेमा नम्बर 1 रवि लामिछाने। अर्को कुरा सहकारी ठग्नुपर्छ भन्ने वातावरण लियो।
तपाईँले अरूको बारेमा चाहिँ किन बोल्नुहुन्न?
अरू सोध्नुहोस् न, अरू करोडौँ होइन, 14 अर्ब छ, कसले गर्नु प्रमाण छैन?
अरूले पनि त करोडौँ खाछन् त, तर रवि लामिछानेज्यूको त प्रमाण छैन।
ठगको कसले गर्नु प्रमाण छैन?
छैन, के छ प्रमाण देखाउनुहोस् त तपाईँले।
र किन छैन? मिडिया हेर्ने यसरी युट्युबर भएर एउटा कुनै व्यक्ति ठगको प्रशंसा गरेर नहिँड्नु।
तपाईँले आरोप लाउने माताजी,
तपाईँले त मलाई के सोध्नुहुन्छ? मोबाइलको स्क्रिनमा लामिछानेको फोटो राखेको थियो, मैले हटाउन लागेको।
तपाईँले किन आरोप लाउनुहुन्छ त? त्यसो भने तपाईँसँग प्रमाण देखाउनुहोस् त ल, तपाईँसँग के छ प्रमाण?
आरोप होइन, आरोप नभई एकछिन है, त्यो नम्बर 1 ठग, नागरिकता ठग होइन, पासपोर्ट ठग होइन, जनतालाई उल्लु बनाएको होइन, दुईचोटि चुनाव भयो, तीनचोटि पनि हुन्छ भने होइन मैले।
के ठग्यो, कहिले ठग्यो, कसरी उल्लु बनायो माताजी?
अनि रेणु दाहालको बारेमा तल गरेर ब्ल्याकमेलिङ, इमोसनल ब्ल्याकमेलिङ गर्ने केटो के जित्यो?
उनले कसरी जिते त्यसो भए? चुनावमा उनी दुई दुई पटक उठ्दा पनि जित्नुभयो त।
अब जित्न त नि भाइ, अब जित्न त, अब देख्न त सपना देख्नुपर्छ, त्यो पार्टी पनि टुक्रिन्छ। मैले त्यो पहिल्यै भनेको छु, त्यो भिडियो रेकर्ड राख्नु।
खै त अहिलेसम्म टुक्रिएको छैन, तपाईँ बोले बोले हुनुहुन्छ।
अहिले होइन, हेर्दै जानु, त्यो पार्टीको काम हुँदैन, कोल्याप्स।
खै त कहिले हुन्छ त, कहिले हुन्छ ल भनिदिनुहोस् त।
त्यो मुकुल ढकाल जस्तो इमान्दारी मान्छेलाई राख्न सकेन, उसले त थाहा पायो ठगीकण्ड गर्ने। अब ती सचिव भएका मान्छेले उसको बारेमा मलाई सुनाएछन् सबै, के कुरो गर्नु?
भीम उपाध्यायज्यूले, भीम उपाध्याय,
को सचिव? भीम उपाध्यायको कुरो होइन, रविको को थियो? पिएस सचिव भएर सँगै को हिँड्यो? कसले गर्दा जित्यो रवि लामिछानेले? ती मान्छेले आफ्नो गुनासो पोखेका छन् रुँदै, बुझ्नुभयो? त्यस कारणले गर्दा यो मान्छेको नाम धिक्कार छ। हामीले रेणु दाहालको कुरा गर्दैछौँ, उहाँ जस्ता मान्छे प्रधानमन्त्री बन्नुपर्छ। चितवन जस्तो ठुलो जिल्लालाई परिवर्तन गराएको देखेर मेयर साहब म धेरै नै खुसी छु।
रवि लामिछानेज्यूले पनि त राम्रो गर्नुभएको छ नि।
तपाईँ काठमाडौँ आउनुभयो भने
तपाईँको के छ मेयर रेणुसँग तपाईँको के छ साँठगाँठ, के छ भन्नुहोस् त।
त्यो ठगले 1 रुपियाँको एउटा काम गरेको भए के एउटा माखो मारेको भए नि, ठगको कुरा नगरौँ। ठगकै क्षेत्रमा बसे, त्यहाँका बुढाबुढी वाक्क भएका रहेछन् र केटाकेटी त झन् उल्लु नै रहेछ भन्दै थिए। त्यो मेरो भाषा युज गरे धेरैले, कोही कोही चाहिँ अँ भनेर गर्दै थिए, जेसुकै भनौँ मैले बुझाइदिएँ। एउटा टेलिभिजनमा कार्यक्रम चलाउने मान्छेले करोडौँको सम्पत्ति किन्छ, घर जग्गा, अनि त्यहाँबाट मिडिया खोल्छ, अनि त्यो थाहा छैन खै के स्विट सेट्स के भन्यो मलाई थाहा छैन, त्यो भाषा आउँदैन।
तपाईँले आरिस गरेर हुन्छ माताजी, उनले कमाउन सक्छन् नि।
जनतालाई उल्लु बनाएको छ, रविका दिन गए फर्किँदैनन् भनेको कुरा पनि त्यहाँ बताए अस्ति चितवनमा, फर्किँदैनन् चुप लाग भने। बरु रेणु दाहाललाई जिताउनु भने मैले भने, रेणु दाहाललाई पनि भने, म त हजुर राजाको कुरा गरेर पो हजुरहरूले मलाई मन नपराउनु भएको हो कि भने मलाई एकजना नेता सामान्य त्यहाँको राजनीति गर्नेको मिसेसले कुरा गराउनु भएको थियो, मसँग तुरुन्तै उहाँ बोल्न खोज्नुभयो।
हजुर।
मैले न उहाँको प्रशंसा केही गरेको थिएँ, म माओवादीहरूलाई कति गाली गरिरहेको थिएँ नि, कहिले मलाई उहाँहरू रिसाउनु भयो? राम्रै बोल्नुभयो मसँग। अझ तपाईँलाई मलाई ठिक छ माताज्यू कतिखेर हुन्छ भनेपछि न हजुर भन्नुभयो, कति मिठो बोल्नुभयो। माओवादीको छोरी भए पनि संस्कार रहेछ नि त, होइन र? यो भिडियो राखिदिनुहोस् है उहाँको नाम लिएर, त्यो लामिछानेको नाम लिने कामै छैन।
माताजी, अब मेरो अर्को प्रश्न है, सामाजिक सञ्जालमा गाली गलौज गर्नेहरूलाई जो गायिका समीक्षा अधिकारी र एलिना चौहानले एउटा भनौँ न कमेन्टहरू नराम्रो गर्नेहरूको चाहिँ पोस्ट वालमा राखेर चाहिँ अभियान चलाउनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर एकदमै अच्छा छ। मलाई समीक्षा अधिकारी बहिनी त मेरै घरमा आएर त्यो पल्साले गरेका काण्डहरूको विषयमा रुँदै बताएको कुरा र मलाई पनि रुवाएको कुरा म कहिल्यै बिर्सिनँ।
कहिले आउनु भएको थियो तपाईँ? झुट नबोल्नुहोस् है माताजी।
त्यो पल्साको काण्ड आउनुभन्दा वर्षौँ दिन अगाडि होइन, भर्खरै त्यो काण्ड भएको 1-2 महिना 1.5 महिनामै होइन, जेसुकै दियोस् नि त्यसको त्यो त्यस्ता फटाफट मान्छेको म कुरा गर्दिनँ।
अदालतले सफाइ दिइसक्यो नि, तपाईँले यस्तो कुरा बोल्न मिल्छ?
र समीक्षा बहिनीको मान हेर, सम्मान हेर, केटाकेटी हो अस्तिसम्म गाली गर्थ्यौ, समीक्षा अस्ट्रेलिया 10औँपल्ट भयो होला, अन्य देशमा कति हो कति सयौँपल्ट उसको सम्मान कति छ, मान कति छ, इज्जत कति छ।
हजुर।
एउटा 14-15 वर्षको नानीलाई लगेर चाहिँ एउटा चाहिँ त्यस्तो खालको एउटा कुकर्म गर्ने पापीका दिन गए, सकिए फर्किँदैनन् भनेको थियो।
हजुर।
मैले आफै खुदै म यहाँ जिउँदैछु। त्यस कारणले त्यस्ता नरक जान्छन् त्यस्ता व्यक्तित्वहरू। र अहिले म अझै भन्छु, कमेन्ट गर्नेहरू पनि हामी छोरी चेलीलाई गाली गलौज गर्ने, कमेन्ट गर्ने, अपमान गर्नेहरूका पनि दिन सकिए। किनभने हाम्रो समीक्षा अधिकारी र अर्को बहिनी समीक्षा अधिकारी।